मलाई त जबरजस्ती करानी हो भन्छस् कि भन्दैनस् भनेर मलाई बाटोमा धम्साउँदै ल्याएको छ। मलाई दाजुभाइ हो के गर्ने भनेर भने ऊ केटीले म बिहे गर्छु, तिमीसँग मन परेको छ, तिमीसँग बस्छु भनेर मैले लगाएँ हो। यदि उनले जबरजस्ती गरेर चाहिँ उसको माइतीले लान्छन् भने म केटी उसको छोरी लैजाउन् भनेर मेरो छोरो गएको थियो। अनि भोलिपल्ट फेरि म गएँ भेट्नलाई, एक दिन म गएँ, दुई दिन भाइहरू जाँदाखेरि मलाई त कुटपिट पार्छन्, जबरजस्ती करानी हो भनेर तैँले भन्छस् कि भन्दैनस् भन्छन्, मलाई निकाला हो भनेर भाइहरूसँग रुन्थ्यो अरे, मसँग पनि रुन्थ्यो अरे। पख बाबु 2 दिन हामी निकाल्छौँ भनेर मैले भनेको थियो। 3 दिनको बिचमा सिन्धुली बहिनी सुनाउन लानुपर्छ भनेर भनेको थियो। त्यही भएर म गइनँ त्यो दिन। नजाँदाखेरि अब सिन्धुली लान्छन् मेरो छोरालाई, लगेपछि मैले भेट्दिनँ थिएँ। अब भोलि जान्न, आज जान्न, भोलि जान्छु भन्दाखेरि म नगएको दिनका बेलुका घटना कतिखेर भयो के भयो मलाई केही खबर नगरिकन एकैचोटि लास सिन्धुली पुऱ्याएको छ। यो चाहिँ उजुरी हाल्नेलाई नि कारबाही हुनुपर्छ, खुर्कोटको 22-23 जनाको टिमको प्रहरीहरूलाई नि कारबाही हुनुपर्छ, सिन्धुलीको प्रहरीलाई नि कारबाही हुनुपर्छ। मेरो छोरो त्यस्तो म राख्दाखेरि पनि घटना हुन्छ भनेदेखि के कारणले भयो भन्ने कुरो त्यहीँकै मिलोमतले मारेको हो मेरो छोरोलाई।
उहाँहरूले मन मिल्यो। पछाडि अब साथीसँग बस्ने केटी बस्नको अलिकति समस्या भएपछि होइन हामी सँगै बसौँ भन्ने खालको कुरा भएर उहाँहरूले बिहे गर्ने डिसिजन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ थाहा थियो अब यसरी बिहे गर्छु म यस्तो गर्छु भनेर उसले गाउँ लिएर गएको हो 1 गते। त्यस पछाडि फर्केर 1 गते गयो, 2 गते यहाँ सातदोबाटो पुलिस चौकीबाट म्यासेज गयो, 3 गते यहाँ काठमाडौँ आइपुग्यो भाइ। 3 गते बेलुका 5, 5:30 बजीतिर चाहिँ उहाँ सातदोबाटो पुलिस चौकीमा हामी आफै गएको। उहाँहरूले हामीलाई कुनै समातेर लानु ओर्नु भएको होइन, हामी इमान्दारितापूर्वक उहाँनिर पुग्यो हो क्या।
ए तपाईँ भाइसँग तपाईँ पनि जानुभएको थियो?
हाम्रो सोझोपनको फाइदा उठाउनु भयो उहाँहरूले, हामी नत्र इमान्दारिता साथै उहाँनिर पुग्यो हो नि त। अनि त्यसपछि उहाँ पुगेपछि अब उहाँनिर पुगेपछि त्यही हो, केटी पक्ष यताउता राखेर कुरा गर्नुभयो। राखेपछि उहाँ सातदोबाटो पुलिस चौकीबाटै चाहिँ यो सबै हाल्छ, त्यही हो मैले भनेको।
त्यो जस्तै पक्राउ परिसकेपछि चाहिँ भाइ जब हिरासतमा थियो तपाईँ फेरि भेट्न जानुभयो?
जाँदाखेरि भाइले जतिखेर पनि मलाई कुटेको छ, दिनरातै कुट्ने हो मलाई जतिखेर पनि, ए यहाँ आउने जबरजस्ती गर्ने गरेको हो त भन् भनेर त्यस्तो खालको धम्की दिनुहुन्छ। त्यसो गर्दै कुट्दै गर्नुहुन्छ मलाई भन्ने खालको भाइको जतिखेर नै त्यही हो कुरा हामी भेट्नु जाँदाखेरि।
जस्तो कि नमस्कार, यतिखेर मसँग सिन्धुलीमा घटेको जुन एउटा अन्तर्जातीय विवाहले निम्त्याएको एउटा दर्दनाक घटनाको बारेमा आज म पिडित को आमासँग खास भएको के थियो घटनाको विवरण भन्ने कुराहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। यहाँ पिडित को आमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। दिदी नमस्ते,
नमस्ते। नमस्ते, मेरो नाम बिन्दा माविका हो।
हजुरको नाम भन्नुहोस् न पहिले। हजुर पिडित को आमा हो।
हजुर,
खास त्यो दिन भएको चाहिँ के थियो, यहीँबाट सुरु गरौँ न।
भएको मेरो छोरोले अब 2-3 वर्षसम्म फोन रिसिभ हुँदाखेरि कल गर्दाखेरि मन परापर भएर छोरोले बिहे गरेर केटी घरमा लिएर गयो। लिएर गएपछि म्यासेज आयो, सातबाट चौकीबाट म्यासेज आयो। तब
खास यो घरमा लिएर जानुभयो भन्नुभयो, कहिले लिएर जानुभएको थियो?
1 गते लिएर गएको, वैशाख 1 गते लिएर गएको, वैशाख 1 गते लिएर गएको, 3 गते काठमाडौँ आयो।
यो वैशाख 1 गते।
त्यो तपाईँहरूको त्यो केटीको अङ्कललाई पनि थाहा थियो अरे फोन हुन्छ यताउति भनेर। अनि काठमाडौँ आउनु हामी अब कुनै के होइन, यो केटा कस्तो खालको केटो छ, के खालको केटो छ, भोलि मेरो छोरीलाई अलपत्र पारेर छोड्यो भनेदेखि मैले कुन केटालाई समाउने भनेर हामी यसो चिनजान गर्नको लागि हो भनेर बोलायो। मेरो छोरो त सोझो मान्छे, मलाई मिलो मत त पहिला पनि फोन हुन्छ भन्ने थाहा थियो, म जान्छु भनेर आयो। आउँदाखेरि अब सातदोबाटो पुलिसको चौकीमा गएपछि वहाँनिर समाउन भयो, समाएर छलफल गरेर चाहिँ अब राजी खुसी भएर बिहे भएपछि अब मिलो म त पठाइदिनुपर्छ भनेर बाहिर निस्किँदाखेरि अनि एकजना उसको अङ्कल र दाइ भएर उजुरी हालेको अरे। अनि मोबाइल खेलाउँदै बाहिर निस्किएपछि ठुलो डेस्बी होला न अब आएर चाहिँ अनि त्यहाँबाट भित्र लिएर गयो अरे। फेरि यो केटालाई भित्र हुलिदिनुपर्छ भनेर लिएर जाँदाखेरि अनि त्यहाँबाट चाहिँ भित्र गएर चाहिँ भित्र लगेपछि अनि केटी पक्षको मान्छेलाई तपाईँहरू कोठा जानु भन्यो, केटा पक्षको मान्छेलाई कोठा जानु तपाईँहरूको यहाँ काम छैन भनेर भनेर मेरो छोरालाई पनि त्यहीँ राख अरे, केटीलाई पनि त्यहीँ राख अरे। अनि यता मेरो छोरा, अब मेरो छोरा पक्षको दाजुभाइहरू जाँदाखेरि चाहिँ तपाईँहरू यहाँ बस्नु पर्दैन, कोठा गए हुन्छ, भोलि 10 बजी भेट्न आउनु तपाईँको मान्छेलाई भनेछ। 10 बजे जाँदाखेरि त्यहाँनिर छोरो छैन, खुर्कोट गइसक्यो तपाईँको मान्छे भन्ने कुरा भएछ। अनि त्यहाँबाट खुर्कोट गएपछि एकचोटि मोबाइल दिएको रहेछ, म्यासेज गरेर मम्मी मलाई खुर्कोट लाँदैछन्, दाइ भाइलाई मलाई खुर्कोट लाँदैछन्, तपाईँहरू पनि खुर्कोट आउनु भनेर भनेछ मेरो छोरोले। त्यसो भन्दाखेरि त्यहाँदेखि मेरो छोरोको हातमा मोबाइल पनि छैन, केही पनि छैन।
खुर्कोट जाँदाखेरि 2-3 भाइ दाजुभाइ गएर 9 बजी बेलुकासम्म भाइसँग गफ गर्दाखेरि मलाई त जबरजस्ती करानी हो भन्छस् कि भन्दैनस् भनेर मलाई बाटोमा धक्सुक्दै ल्याएको छ। मलाई दाजुभाइ हो के गर्ने भनेर भने ऊ केटीले म बिहे गर्छु, तिमीसँग मन परेको छ, तिमीसँग बस्छु भनेर मैले लगाएँ हो। यदि उनले जबरजस्ती गरेर चाहिँ उसको माइतीले लान्छन् भने म केटी उसको छोरी लैजाउन् भनेर मेरो छोरो गएको थियो। अनि भोलिपल्ट फेरि म गएँ भेट्नलाई, एक दिन म गएँ, 2 दिन भाइहरू जाँदाखेरि मलाई त कुटपिट पार्छन्, जबरजस्ती करानी हो भनेर तैँले भन्छस् कि भन्दैनस् भन्छन्, मलाई निकाला हो भनेर भाइहरूसँग रुन्थ्यो अरे, मसँग पनि रुन्थ्यो अरे। पख बाबु 2 दिन हामी निकाल्छौँ भनेर मैले भनेको थियो। 3 दिनको बिचमा सिन्धुली बहिनी सुनाउन लानुपर्छ भनेर भनेको थियो। त्यही भएर म गइनँ त्यो दिन। नजाँदाखेरि अब सिन्धुली लान्छन् मेरो छोरालाई, लगेपछि मैले भेट्दिनँ थिएँ। अब भोलि जान्न, आज जान्न, भोलि जान्छु भन्दाखेरि म नगएको दिनका बेलुका घटना कतिखेर भयो के भयो मलाई केही खबर नगरिकन एकैचोटि लास सिन्धुली पुऱ्याएको छ। यो चाहिँ उजुरी हाल्नेलाई नि कारबाही हुनुपर्छ, खुर्कोटको 22-23 जनाको टिमको प्रहरीहरूलाई नि कारबाही हुनुपर्छ, सिन्धुलीको प्रहरीलाई नि कारबाही हुनुपर्छ। मेरो छोरो त्यस्तो म राख्दाखेरि पनि घटना हुन्छ भनेदेखि के कारणले भयो भन्ने कुरो त्यहीँकै मिलोमतले मारेको हो मेरो छोरोलाई। मेरो छोरोको
अलिकति यहीँ जस्तै तपाईँले तपाईँको छोरासँग अन्तर्जातीय विवाहको कुराले गर्दा यो भयो भनिरहँदा यो जुन तपाईँको छोरासँग जुन अहिले जुन केटी छ नि सम्बन्धित केटी, त्योसँग चाहिँ पहिल्यैदेखि त्यस्तो माया प्रेम भएको त्यस्तो कुराहरू तपाईँलाई छोराले कहिले सुनाउनु भएको थियो कि थिएन?
सुनाएको थियो, फोन हुन्छ मम्मी म त्यो केटीसँग बिहे गर्छु, त्यो केटीले मसँग बिहे गर्ने भनेको छ भनेर भनेको थियो, मलाई छोरोले भनेको थियो। अनि अहिले चाहिँ घरमै
कति पहिल्यै भन्नुभएको थियो कि?
पहिल्यैदेखिबाट उहीँनिर त्यो केटीको माइतीको नजिकको माइतीको साथी पनि छ, त्यो केटीको कोठामा बस्यो अरे। बस्दाखेरि बहिनी तिमी अर्कै कोठा लिएर बस भनेको अरे। भन्दाखेरि मेरो मन परेको केटो छ, मलाई फोन गर्छ, त्यो फोन गरेको छ केटोले, म त्यही केटोको कोठामा जान्छु भनेर त्यो केटी गएको अरे।
तपाईँसँग चाहिँ त्यो केटीले कहिले तपाईँसँग फोनमा अथवा प्रत्यक्ष कहिले कुराकानी भयो कि भएन?
मसँग फोन हुन्थ्यो, मम्मी भन्थ्यो उसले, हुन्थ्यो मम्मी भनेर फोन गर्थ्यो त्यो केटीले मलाई।
ए कुरा हुन्थ्यो तपाईँसँग पनि? अनि त्यो केटीसँग भनौँ न तपाईँको छोराले बिहे गर्दैछु यस्तो केही कुराकानी भएको थियो तपाईँसँग?
म त्यो केटीसँग बिहे गर्छु भन्थ्यो। त्यो केटीले मलाई त्यहाँ केलाई बिहे गर्नु त बाबु भन्दाखेरि मलाई मन परेछ तिमी, म तिमीसँग बिहे गर्छु, म घर जान्न भनेर त्यो केटीले भन्थ्यो। त्यसो भन्थ्यो। अहिले अन्तर्जातिको मन परेपछि अन्तर्जातिसँग बिहे गर्न नहुने के हो र, मान्छे उही हो, जातभातको कुन भेदभाव छ र अहिले?
त्यही त, नेपालको संविधानले नै जातीय विभेदको अन्त्य गरेको छ, भलै त्यो कार्यान्वयनमा अहिले त्यति आएको छैन।
अब केटीले जुन
यो उहाँ जुन केटीको घर चाहिँ कहाँ रहेछ?
खोटाङ हो, खोटाङ भनेको छ, अब कुन ठाउँ के भन्ने थाहा छैन।
खोटाङ।
खोटाङमा उहीँनिरको सँगैको साथी एउटै गाउँ हाम्रो भनेको छ, त्यो केटी त्यो साथी केटी पनि यहीँनिर छ अहिले।
अहिले केटी चाहिँ कस्तो, उहाँलाई नै थुनामा राखेको केही अवस्था छ कि उहाँ चाहिँ बाहिरै हुनुहुन्छ?
हामीलाई त्यो छैन। अनि कहाँ छ श्रीकृष्ण, कहाँ राखेको छ, के गरेछ भनेर चाहिँ एकचोटि म्यासेज चाहिँ आएको छ मोबाइलमा,
कसले म्यासेज चाहिँ कसले?
केटीले पठाएको,
केटीले। त्योभन्दा त्यो घटना भइसकेपछि केटीसँग तपाईँको कुरा भएको छैन?
भएको छैन, मसँग प्रत्यक्ष भएको छैन,
केटी पक्षको भनौँ न सम्बन्धित उसको आफन्ती कसैले तपाईँहरूलाई फोन गर्ने अथवा यो घटना सम्बन्धी जानकारी लिने केही कुरा भएको छ कि छैन?
केही भएको छैन। अनि खुर्कोटमा हामीले केटी पक्षका मान्छेलाई भेटाइदिनु मैले भन्दाखेरि पुलिसहरूले के भन्नुभयो भनेदेखि अहिले भेटाउन मिल्दैन, भोलि पर्सिको दिन भेटाइदिउँला भन्नुभयो। हामी फर्केर घर जाँदाखेरि केटी पक्षको मान्छे रातारात एकजना केटो लिएर आएर त्यहाँ के छलफल गरेर अनि त्यहाँबाट फर्केको छ अरे रातारातै। मेरो ती बस्ने छोरोले देखिरहेको छ।
भनेपछि अहिलेसम्म कुरा चाहिँ भएको छैन तपाईँको केटी?
कुरा चाहिँ भएकै छैन। केटी पक्षको मान्छेलाई प्रत्यक्ष मैले देखेकै छैन। मैले त्यो केटी पक्षको मान्छेलाई यहाँ उजुरी दिने मान्छेलाई निकाल्नुपर्छ, दुईजना दुई पक्षको मान्छे नभई छलफल कसरी हुन्छ, हामीले पनि देख्न पाउनुपर्छ। मैले भन्दाखेरि अहिले निकाल्दैन हामी, भरे भोलि निकाल्छौँ, भोलि पर्सिको दिन निकाल्छौँ भनेर भने। त्यही दिन हामी घर फर्किँदाखेरि केटी पक्षको मान्छे लगभग 5 बजीतिर त्यहाँ पुगेको छ। हाम्रो गाउँको दाजुभाइ गइकन त्यो केटी पक्षको मान्छेलाई भेटिवरी अनि खाजा खाउँ भन्दाखेरि हतार हतार भाइ मेरो गाडी आइसक्यो भनेर त्यो केटी पक्षको अङ्कल चाहिँ फर्केर आएको छ अरे। त्यहाँ मेरो छोरालाई थुनेर राखिकन फेरि गएर।
जस्तो अलिकति मैले पर्सनल कुरा गरेँ तपाईँलाई, कतिजना सन्तानहरू तपाईँको चाहिँ?
मेरो मेरो 5वटा छोरा एउटा छोरी, बुढो
हजुर, यो अहिले जुन घटना घट्यो यो छोरा चाहिँ कुन चाहिँ छ?
माइलो माइलो
माइलो छोरा। उहाँ काठमाडौँमा चाहिँ के गर्दा हुनुहुन्थ्यो?
गाडी चलाउनु, गाडी चलाउँछ।
गाडी चलाउनुहुन्थ्यो है। ओके, अब यो दुःखद घटनामा जुन दबाब अथवा प्रहरीलाई पनि दबाब दिनका लागि अथवा त्यहाँ न्याय तपाईँहरूको पक्षमा न्याय माग्नका लागि भनेर अहिलेको सङ्घीय संसद जुन माननीय खगेन्द्र सुनुवार पनि त्यहाँ पुग्नु भएको थियो, उहाँहरूसँग तपाईँको भेट भयो?
भेट भयो सर।
के भन्नुभयो त उहाँहरूले? केही उहाँहरू गएर केही कुराकानी भयो त्यस्तो?
त्यहाँ गएर यो कसरी घटना भयो, के भयो, यो हामीले सिसी क्यामेरा हेरौँ भन्दा पनि देखाउनु भएन। एकछिनमा चाहिँ भन्नुभयो खुर्कोट छ भन्नुभयो। खुर्कोटबाट हामीलाई लिएर जाँदाखेरि सिन्धुली छ भनेर लिएर गएको। अनि सिन्धुली गएपछि हामीलाई अलि दुई चारजना तपाईँहरूको घर परिवारको दुई तिनजना मात्रै बसेर देखाउन मिल्छ भनेर भन्यो। त्यहाँबाट अनि फेरि यहाँको सर गइसकेपछि के भन्नुभयो भनेदेखि फेरि खुर्कोटमै छ भन्नुभयो। अनि खुर्कोटबाट लिएर अनि फोन गर्नुभयो, डिएसपीलाई फोन गर्दाखेरि हाम्रो अगाडि चाहिँ फोन गर्नुभयो। अनि सिन्धु खुर्कोटबाट ल्याउँछौँ हामी, 1.5 घन्टामा ल्याउँछौँ भन्दाखेरि पछि हेरौँ भन्दाखेरि अहिले हेर्न मिल्दैन, कता हावाले लगाएको थियो के भन्ने कुरा भयो।
अहिले तपाईँको छोराको जुन लास चाहिँ तपाईँले हेर्न पाउनु भएको छ कि छैन?
मैले हेरेको सर, मैले हेरेको, सिन्धुली गइकन हेरेको। मेरो छोराको लास मैले हेर्न पाउँछु, म हेर्छु भनेर हेरेको।
कहाँ कहाँ छ अहिले चाहिँ लास चाहिँ?
लास यहीँ काठमाडौँ ल्याएको छ सर।
टिचिङ हस्पिटलमा राख्नु है?
हिजो लिएर आएको, हिजो लिएर आएको।
ए के
यो लास म पोस्टमार्टम पनि गर्दिनँ, यो लास यो छिनोफानो नभइकन म लास पनि बुझ्दिनँ। बस्न पऱ्यो म मेरो छोरासँगै म बस्छु।
यहाँ चाहिँ को बहिनी हो तपाईँ चाहिँ? के छ यस्तो जुन पहिला त्यो केटी दाईसँग यस्तो कुराकानी भएको त्यस्तो तपाईँलाई चाहिँ केही जानकारी थियो कि थिएन?
ऊ त गाउँ बस्थेँ अनि उहाँ
नै मलाई थाहा छैन,
तपाईँलाई के थाहा?
दिदी चाहिँ सँगै बस्थेँ। ऊ त गाउँ बस्थेँ, ऊ त गाउँ बस्ने हो, हामीसँगै बस्ने हो।
मलाई त खासै दिदीलाई थाहा छ।
ए उहाँ दिदी चाहिँ हो?
हजुर।
ए के छ त्यो जस्तै त्यो घटना हुनुभन्दा अगाडि भाइले तपाईँहरूलाई यस्तो मलाई यस्तो यस्तो भएको भनेर केही कुरा तपाईँसँग सेयर गर्नुभएको थियो?
भन्नाले उहाँ हिरासतमा हुँदाखेरि
त्यो केटीसँग होइन, केटीको
केटी बारेमा
पहिला अब ल यस्तो फोन हुन्छ, कुरा हुन्छ भन्ने कुरा हुन्थ्यो।
बारेमा? हजुर, पहिला घटना हुनुभन्दा पहिला।
अब त्यस्तो खासै त्यस्तो अब बिहे नै गर्छु भन्ने अगाडि चाहिँ होइन। अब त्यो उनीहरूको फोन हुन्थ्यो, एकैचोटि डिसिजन त यो कुराले त गर्न सकिँदैन नि त। अब त्यो अब उनीहरूले मन मिल्यो, पछाडि अब साथीसँग बस्ने केटी बस्नको अलिकति समस्या भएपछि होइन हामी सँगै बसौँ भन्ने खालको कुरा भएर उहाँहरूले बिहे गर्ने डिसिजन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ थाहा थियो अब यसरी बिहे गर्छु म यस्तो गर्छु भनेर उसले गाउँ लिएर गएको हो 1 गते। त्यस पछाडि फर्केर 1 गते गयो, 2 गते यहाँ सातो बाटो पुलिस चौकीबाट म्यासेज गयो, 3 गते यहाँ काठमाडौँ आइपुग्यो भाइ। 3 गते बेलुका 5, 5:30 बजीतिर चाहिँ उहाँ सातो बाटो पुलिस चौकीमा हामी आफै गएको। उहाँहरूले हामीलाई कुनै समातेर लानु ओर्नु भएको होइन, हामी इमान्दारितापूर्वक उहाँनिर पुग्यो हो क्या।
ए तपाईँ भाइसँग तपाईँ पनि जानुभएको थियो?
हाम्रो सोझोपनको फाइदा उठाउनु भयो उहाँहरूले, हामी नत्र इमान्दारिता साथले उहाँनिर पुग्यो हो नि त। अनि त्यसपछि उहाँ पुगेपछि अब उहाँनिर पुगेपछि त्यही हो, केटी पक्ष यताउता राखेर कुरा गर्नुभयो। राखेपछि उहाँ सातो बाटो पुलिस चौकीबाटै चाहिँ यो सबै हाल्छ, त्यही हो मैले भनेको।
त्यो जस्तै पक्राउ परिसकेपछि चाहिँ भाइ जब हिरासतमा थियो तपाईँ फेरि भेट्न जानुभयो?
जाँदाखेरि भाइले जतिखेर पनि मलाई कुटेको छ, दिनरातै कुट्ने हो मलाई जतिखेर पनि, ए यहाँ आउने जबरजस्ती करनी गरेको हो त भन् भनेर त्यस्तो खालको धम्की दिनुहुन्छ, त्यसो गर्दै कुट्दै गर्नुहुन्छ मलाई भन्ने खालको भाइको जतिखेर नि त्यही हो कुरा। हामी भेट्नु जाँदाखेरि
जस्तै जाहेरी हुन्छ नि, त्यो केटी पक्षले जाहेरीमा के लेखिएको भन्ने कुराहरू तपाईँलाई थाहा छ छैन?
त्यो खालको पनि हामीलाई जानकारी छैन क्या, त्यही अचम्म लाग्छ मलाई। त्यस्तो पनि हुन्छ र सर, हामीलाई कुनै कुराको यहाँबाट यस्तो खालको हामीले यो तरिकाले तपाईँहरूलाई पक्राउ गर्न आँटेको है भन्ने कुराको हामीलाई जानकारी नभए एउटा ठाडो उजुरीको भरमा मान्छेलाई पक्राउ गरेर लगेर समातेर जेलभित्र राखेर फेरि हामीलाई एकछिन पछाडि होइन तिमीहरूलाई त जबरजस्ती करनीको मुद्दा परेको हो यो केटालाई कहाँ त्यसरी छुट्न मिल्छ यति सजिलै भने जस्तो हुन्छ, तिमीहरू बेखाना आएको अब फर्क्या हो, यसरी हुँदैन जाऊ घर भन्ने खालको त्यस्तो खालको ठाडो जवाफ उहाँहरूले दिनुभएको हो क्या हामीलाई।
मारिन्छ, मारिन्छ।
तपाईँ त्यहाँ जाँदाखेरि त्यो केटीको आफन्तहरू जुन ठाडो उजुरीको लागि आउने त्यो कोही भेटाउनु भयो तपाईँले?
उहाँको कहाँ यहाँ सातो बाटोमा सब उहाँहरू नै आएर हामी सबैजना बसेर पहिला छलफल गर्दाखेरि अनि केटीको अङ्कलले चाहिँ भन्नुभएको थियो मैले पहिलादेखिबाट सम्झाएको बिहे गरा यताउता भनेको, त्यस पछाडि के अरे बिहे नगरा हो, अनि अहिले आएर चाहिँ अब यसरी हिँडेँ यहाँ गरेँ, यसरी गर्न मिल्छ भाइ तिमीले यति वर्षको उमेरमै यस्तो केटी लान मिल्छ भन्ने खालको कुरा भयो।
सातोबाटोको चौकीमा?
अनि उहाँको एउटा पुलिसले चाहिँ मलाई त्यो पुलिस कुन हुनुहुन्थ्यो उहाँको सातो बाटोको पुलिस त्यो पहिला फर्स्टमा हामीलाई राम्रो मेलमिलाप गरायो भन्ने खालको उहाँ चाहिँ कुन पुलिस हुनुहुन्थ्यो,
उहाँ त्यति हामीलाई जानकारी
हामीलाई त्यति जानकारी यो सबै घटना हुन्छ भन्ने कुरा भएन।
जस प्रहरीले त मेलमिलाप गर भनेर भन्नु थियो।
हामीले अब भोलि छुट्याएर पनि काम छैन, केटा एकातिर केटा एकातिर गरिदिउँला, भोलि केटाको ज्यान तलमाथि केटीको ज्यान तलमाथि भयो भने हामी यसको जिम्मेवारी हुँदैन, अब मिलेरै बस्नु, अब हामीले के गर्न सक्छौँ र भन्ने खालको उहाँले त्यस्तो भन्नुभयो। त्यस पछाडि केटीको अङ्कलले चाहिँ मोबाइल चलाउँदै बाहिर निक्लिनु भएको थियो। अब उहाँको पहिल्यैदेखिबाट उहाँसँग चाहिँ यो जुन हामी भाइलाई यो यसरी पक्राउ परेको छ है भनेर उहाँले ठाडो उजुरी दिन जाँदाखेरिदेखिकै मिल्ने महत्त्व थियो कि त्यो चाहिँ हामीलाई थाहा भएन। उहाँलाई म्यासेज गर्नुभयो कि फोन गर्नुभयो कि त्यस पछाडि बाहिर निक्लेपछि अनि एउटा रुममा लगेर बहिनीलाई सोधपुछ गर्यो, त्यस पछाडि भाइलाई सोधपुछ गर्यो। अनि भाइलाई सोधपुछ गरेपछि अर्को रुममा लगेर भाइलाई राख्यो, बहिनीलाई फेरि अर्को रुममा राखेर छुट्टा छुट्टै राखेर सोध्नुभयो। पछि पहिला एकै ठाउँमा राखेर उहाँहरूले बोलाउनु भयो। अनि भाइलाई सोधपुछ गरेपछि अनि केटी पक्षकोलाई चाहिँ 12 बजी रातिसम्म राखेर लेख्नुभयो अरे। मैले उहाँको दाइलाई भोलिपल्ट बिहान कल गरेको थिएँ। अनि कल गर्दाखेरि चाहिँ 12 बजी फर्क्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब हजुर केटीको दाइलाई 12 कतिखेर फर्किनु भयो हिजो भनेर सोधेको मैले, 12 बजे फर्केको हामी भन्दै हुनुहुन्थ्यो।
केटीको दाइलाई?
अब हामीलाई चाहिँ 9-10 बजीभन्दा उता बस्न दिनु भएन त्यहाँनिर।
जस्तै तपाईँले त उहाँहरूलाई भेटाउनु पनि भएको रहेछ, अलिकति भनौँ न यो अन्तर्जातीय विवाह भनेपछि अलिकति धन दौलतको पनि कुरा आउला होइन, एउटा जातिको कुरा छँदैछ। उहाँहरू चाहिँ कस्तो भनौँ न अलि धनी मनी अथवा उहाँ सोच फोच लाउने खालको देखिन्थ्यो कि कस्तो देखिन्थ्यो तपाईँको अनुभवमा चाहिँ?
होइन, त्यो पनि यस्तो हुन्छ सर, सबै मान्छे बाहिर देखेको जस्तो भित्र हुँदैन नि त।
भने तपाईँहरूले व्यवहार कस्तो गरेको थियो त्यहाँ तपाईँहरूले भेट्दा?
व्यवहार त अब हामीलाई त एकछिन भेटेको हो, उहाँहरू आफ्नै कामले आउनुभयो, हामी आफ्नै उहाँनिर अब जस काम एउटै भए पनि उहाँहरू अर्कै तरिकाले आउनुभयो, हामी अर्कै तरिकाले पुग्यौँ। त्यही भएर त्यस्तो खालको हामीले केही पनि बुझ्न पाइएन होइन। अब हामीले एकछिन भेटेको हो, उहाँ पनि यहाँ सातो बाटो पुलिस त्यहाँदेखि अनि भोलिपल्ट केटीलाई यहाँ सातो बाटोबाट लिएर जाँदाखेरि सँगै केटीको दाइ सँगै गएको छ भनेर भन्ने कुरा आएको छ, तर त्यो पनि होइन रहेछ। अनि को को गयो त सातो बाटो के अरे यहाँबाट रिफर उहाँनिर गर्दाखेरि को को जानुभयो त भन्दाखेरि केटी पनि सँगै गएको छ भन्ने खालको जवाफ दिनुभयो हामीलाई, तर केटीलाई लग्नु भएको होइन रहेछ, हामीलाई त्यो खालको दिनुभएको थियो कि।
त्यहाँ पनि झुट बोल्यो होइन त्यसमा?
त्यहाँ पनि झुटै, सरासर त्यहाँ पनि झुटै, केटी सँगै लगेको, केटीको दाइ पनि सँगै गएको छ भन्ने कुरा आएको थियो हामीलाई। को कोलाई लगेको यहाँबाट भन्दाखेरि केटीको दाइ,
भोज खान आएको वर्दी लाउने मान्छेले त्यो भन्ने
अनि केटीको दाइले दाइ पनि उहाँको आफन्त केटीको आफन्त पनि जानु भएको छ सँगै भन्ने खालको कुरा आएको थियो, त्यो पनि होइन रहेछ, हाम्रो भाइलाई एक्लै लगेको रहेछ, त्योमा पनि झुटै।
एक्लै लग्यो अनि भोलिपल्ट चाहिँ लगेको थियो,
अनि त्यस पछाडि अनि भोलिपल्ट अब हामी हुँदाखेरि चाहिँ उहाँहरूको आफन्तलाई अगाडि राखेर छानबिन गर्न नमिल्ने, अनि उहाँहरू मात्रै पर्सनल पर्सनल किन भयो त यो कुरा?
भेट्न मिल्दैन भने जतिखेर चाह्यो उतिखेर जाने, हाम्रो उनीहरूले बोलाएपछि
तपाईँ जस्तै तपाईँसँग त्यतिखेर कुराकानी भएर रहेछ, त्यो घटना घटिसकेपछि जस्तै भाइको यो घटना घटिसकेपछि उहाँहरूको आफन्तीसँग चाहिँ तपाईँको चाहिँ कुरा भएको छ, तपाईँले फोन गर्नुभयो जस्तै?
छैन, केही कुरा पनि भएको छैन। उहाँ योभन्दा पछाडि हामी आफ्नै टेन्सनमा छौँ, त्यही भएर यो कुरा हामीले उहाँहरूमाथि पुर्याउन पनि खोइ हामीले फोन कन्ट्याक्ट पनि छैन। अब फेरि यो अनसेफ नम्बर धेरै छ, हामीलाई नम्बर पनि याद भएन, त्यो बेलामा चाहिँ नम्बर खोजेर उहाँ अब सकेसम्म उजुरी फिर्ता लिइदिनुहोस्, केटाकेटी राजी खुसी नै हो दाइ, अझैसम्म केही बिग्रेको छैन भनेर उहाँ दाइ केटीको दाइलाई मैले 10 औँला जोडेर बिन्ती गरेको हो क्या यो कुरामा। अनि उहाँले चाहिँ अब त्यस्तो केही जवाफै दिनु भएन, चटचट फोन काट्नुभयो, त्यस्तो केही जवाफै दिनु भएन क्या उहाँले।
अब अहिले चाहिँ के छ यो अब प्रहरी प्रशासनबाट चाहिँ तपाईँहरूले के भन्नुभएको छ?
यो अब समिति गठन बनेको छ, छानबिन समिति बनेको छ, अब
छानबिन समिति।
हुँदैछ भने
हुँदैछ भन्ने खालको कुराहरू छ। अब जे भए पनि
यो चाहिँ यहाँ सातो बाटोमा हो कि खुर्कोटमा, जस्तै कहाँ सिन्धुलीमा जाउँ?
सिन्धुलीमा
सिन्धुली जिल्ला अदालत
घटना त सिन्धुलीमा भएको भएर त्यहीँ खुर्कोटमा भएको त्यहीँ चाहिँ छानबिन समिति गठन भएको छ होइन?
खुर्कोटमा, हजुर अब 23-24 जना प्रहरीको अगाडि भाइ एक्लै, खुर्कोटमा पनि भाइ एक्लै हुँदाखेरि पनि उहाँहरूले त्यो आफ्नो निगरानीमा राख्न सक्नु भएन।
खुर्कोटमा घटना हेरचाह गर्दैनन् भने
यो के अरे सरकारी टाइम कति बेर हुन्छ, टोइलेट 10 मिनट 5 मिनट भनेर राख्नुको टाइम के हो, भाइ कति बेर भित्र गएर कति बेर निक्लिन्छ त्यो पनि उहाँहरूले निगरानी हुने गर्नु नै भएको थियो होला। तर यो घटना चाहिँ सरासर अब उहाँहरूकै हात हो। यो
जस्तै त्यहाँ चौकीमा सिसिटिभी फुटेज होला, दुनियाँ होला।
सिसिटिभी फुटेज हामीलाई देखाउनु भएको छैन। एउटा एकजना त्यत्रो 24-25 जना कर व्यक्तिले एकजना व्यक्तिलाई यो सुरक्षा दिन सक्नुहुन्न भने वर्दीको के काम? हाम्रो प्रश्न चाहिँ त्यो,
अहिले म त्यहाँको प्रमुख भनौँ न, त्यहाँको प्रहरी प्रशासनको प्रमुख, उहाँले के भन्नुहुन्छ, तपाईँहरूलाई के भन्नुभएको छ अहिले? हजुर।
खुर्कोटकोले त हामीलाई त त्यही हो, त्यहाँ गइयो यताउता भन्दाखेरि अब जहाँ जाउँ सरासरी हामी खुर्कोट उहाँ सिन्धुली गएर देखाउँछौँ, हामी पर्जामा देखाउँछौँ भन्नुभयो।
ठुलो पर्दामा देखाउँछौँ भन्ने खालको उहाँहरूबाट आएछ।
हामीलाई त्यहाँ कुनै छलफलको कुरा केही आएन। जुन
ठुलो पर्दामा भन्नाले
अब हामीले यो सिसिटिभी फुटेज हामीलाई देखाउनुहोस् न त भन्दाखेरि ठुलो पर्दामा देखाउने अरे।
सिसी क्याम भन्दाखेरि सिन्धुली लगेर ठुलोमा देखाउँछन् भने पर्जा भने कस्तो हो के हो, अनि
कस्तो पर्दा, फिल्म सुटिङ हो कि ठुलो पर्दामा
भनेपछि तपाईँहरूलाई देखाइएन।
हामीले देखाएन, देखाएको छ
कसैलाई देखाएको छैन,
कसैलाई देखाउनु भएकै
कसैको
कसैलाई देखाएको छैन।
छैन।
यहाँनिर त
हामीलाई त्यही सबै कुरा हामीले त्यही चौकीमै चाहिँ शङ्का छ कि हामीले त्यहाँ गएर चाहिँ एउटा चाहिँ तपाईँको कति बजे चाहिँ हामीलाई यस्तो भयो, त्योभन्दा पछाडि चाहिँ हामीलाई किन जानकारी भएन? तपाईँको चाहिँ ल 5 बजे त्यो घटना चाहिँ भएको मान्छे हामीलाई एकैचोटि चाहिँ 7 बजे खबर पुगेको छ होइन।
जानकारी नभइकन लास कसरी सिन्धुली पुग्छ? सिन्धुली लास पुगेपछि खबर भएको छ।
तपाईँको त्यहाँ त्यत्रो 21-22 जना चाहिँ प्रहरी भएको ठाउँमा ल 5 जनाले चाहिँ लिएर गयो होला नि त्यो लास, त्यहाँ बस्नेहरूले हामीलाई चाहिँ जानकारी गराउँदैन, गराउँथ्यो होला नि होइन।
जानकारी गराउँथे, एउटा फोटो खिचेर राख्थे।
ल होला, ल हाम्रो आफै त्यो भएको भए पनि ल 5 जनाले चाहिँ लिएर गयो भने अरू त्यहाँ बस्ने चाहिँ हामीलाई जानकारी हुनु पर्थेन।
हामीले त्यहाँ कति बजी यस्तो भएको सर भन्यो भने ए मैले त त्यति बेला घडी नै हेर्न बिर्सेँ
कुनै 5 बजे भन्छन्,
7 के अरे खुरकोटको पुलिस चौकीबाट सिन्धुलीको हस्पिटल,
होइन, हामीले त घडी नै हेर्न बिर्सेपछि तपाईँले भनिदिनु। त्यहाँ फुटेजको त कुरै हुँदैन। त्यहाँ हामी गएर एकजना मात्रै बोल्यो भने पनि त्यहाँ सबैले चिप्लो कम त्यो चपाउने हुन् कि। त्यो हुनाले हामीलाई त पुरा शङ्कास्पद हो यो त।
अब खुरकोटको पुलिस चौकी खुरकोटबाट लास सिन्धुली लग्नलाई 4 घन्टा लाग्यो अरे उहाँहरूलाई।
मारेको कुटी कुटी मारे।
अब त्यो बिचमा के हो, सिन्धुलीबाट खुरकोटबाट सिन्धुली पुग्न 4 घन्टा लाग्छ, कति किलोमिटर हो त्यो पनि। अब
भनेपछि काहीँ न काहीँ तपाईँहरूले भन्न खोजेको चाहिँ बिच बाटोमा चाहिँ केही गर्यो कि भन्ने आशंका हो।
होइन, बिच बाटोमा होइन,
बिच बाटोमै भन्नाले पनि।
होइन, बिच बाटोमा नि सर, त्यो त यहीँ भित्रै भएको हो कि, भित्रै भएको हो।
त्यहीँनिर हो नि, त्यहीँनिर भित्रै हो नि घटना चाहिँ, बिच चाहिँ भयो।
घटना चाहिँ भित्रै भयो होइन?
अनि 4-5 घन्टा कसरी लाग्छ सिन्धुली जानलाई? अनि एकजना व्यक्ति घरमा मर्दा चाहिँ पुलिसहरूले यहाँ समाउनु हुँदैन, छुनु हुँदैन भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ घरको मान्छेको अनुमति बिना कसरी, कसको अनुमति लिएर लास सिन्धुली उठाएर लग्यो त? एउटा फोटो खिचेर पनि राखेर हामीलाई देखाउन सकिँदैन। त्यो कसको अनुमति? पुलिसले भनेपछि जे गर्दै पनि हो नि, जसो गरे पनि हो नि। घरमा मर्दाखेरि चाहिँ छुनु हुँदैन, समाउनु हुँदैन, तपाईँहरूलाई कारवाही हुन्छ भन्छ। त्यहाँनिर चाहिँ मनामान्ति लास घरको मान्छेलाई नदेखाइकन कसरी सिन्धुली पुग्छ? त्यो सबै मिलोमत्त भएर चाहिँ उनीहरूको कुरा मिलाएर चाहिँ उनीहरूले लुकाउन छपाउनु खोजेर यस्तो गरे हो नि।
ओके, आवश्यक परेमा फेरि पनि तपाईँहरूसँग जोडिनेछौँ। अहिले भने तपाईँहरूले चाँडै नै न्याय पाओस् भन्ने कामना पनि गर्छौँ।
चाँडै न्याय पाओस्, सत्यन्त पनि भनिदिनु होला, सत्यन्त निकालिदिनु होला तपाईँहरूले। मेरो छोरो 18, 22, 23 वर्षको छोरो गुमाउनु परेछ मैले, सत्यन्ता होस्, यो कारवाही हुने तरिकाले तपाईँहरूले छापिदिनु होला। मेरो भन्नु केही छैन।
हस्, धन्यवाद।